ए
त्यो देख्दा नगर न।
अनि कस्तो के गफ गर्दा पनि रुनु आउँछ।
Card is scan QR code, search for mobile plans, set up later in setting.
त्यसमा होइन ल, यसमा हो ल।
यता।
गाह्रै छ हौ यो जुनीमा त, हामीलाई त धनी हुनु त यो जुनीमा त गाह्रै छ। हेर हाम्रो भनेको यो कमाएर खाने, काम नगरिकन खानै पाइँदैन हामी भनेको, बुझ्यौ?
हेपेको हेपेको अब नि टेन्सन नगर, म भोलि गएर ल्याइदिन्छु ल धरान गएर।
हेलो साथीहरू, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू। अनि पानी परेको परेको छ साथीहरू, पानी परेको परेको छ है, आमामा पानी परेको परेको छ। अनि मैले न्युजमा हेरेको होला सायद 13 गतेसम्म पानी पर्छ साथीहरू है। अनि खै के रेड जोनमा पनि परेको छ, त्यस्तै त्यस्तै खै के सुनिरहेको थिएँ, अब के हो होइन होइन, ठिक छ। यो पानीले चाहिँ बिरामी बनाउँछ साथीहरू है। जतिसक्दो छाता ओढेर हिँड्नु होला, सेफ भएर हिँड्नु होला, पानीमा जुत्मा नभिज्नु होला। यो पानीले चाहिँ फिक्स बिरामी बनाउँछ, त्यस्तै त्यस्तै कुरा मैले सुनेको थिएँ। अनि अहिले साथीहरू म टक्क उठेर अघि बिहानै नुहाइ धुवाइ गरेर चाहिँ टक्क किचनमा आइसकेको छु है। अब चाहिँ के गर्छु भन्दाखेरि म खाना पकाएर खानुपर्ने हुन्छ, खानै पऱ्यो होइन, पकाउनै पऱ्यो, खानै पऱ्यो, बाँच्नै पऱ्यो। अनि त्यही हो साथीहरू होइन। अनि आजको भिडियो चाहिँ के कस्तो हुनेछ भन्दाखेरि त तपाईँहरूले हाइलाइट, थम्बनेल, टाइटल हेरेर पनि थाहा पाइहाल्नु होला होइन, हो किन भन्नु न। सो भिडियो अन्तिमसम्म हेर्नु भने पनि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेछ होइन। अनि साथीहरू हिजोको भिडियो हेर्नुभयो भएन, हेर्नुभएको छैन भने अहिले लास्टमा राखिदिन्छु, गएर हेर्नु होला है। अनि आज चाहिँ म टक्क अघि नै आइसकेर मैले सो दुईवटा अन्डा ल्याइसकेको छु होइन। अनि टक्क म चाहिँ अन्डा पकाउँछु अनि अन्डा पकाएपछि चाहिँ त्यसमै झोल हाल्छु, म त्यही खान्छु। साथीहरू टक्क आजको भिडियो मेरो सुरु भइसकेको छ, पानी परिरहेको छ होइन, कस्तो गिरी यार। ल साथीहरू खानासाना खायो अनि अलिकति धेर खायो जस्तो लाग्यो, त्यही भएर हजुर मलाई पनि लिएर आएको छु पचाउनुको लागि। पानी साथीहरू आमामा परेको परेको छ यार, तर शीतल चाहिँ शीतल भइरहेछ लास्टै। यत्तिका छ्या पानी खाएको त मासुले हेर्नु नि, पेट्रोल हालेको बोतल पो रहेछ मासुले, कहाँबाट आइपुग्यो अरे यहाँ, यहाँभित्र पनि छ यहाँदै भा के हो यो मासुले, छ्या माकुरी। बोतलै बोतलहरू छ कि पानीको। स्कुटीमा तेल सकिँदाखेरि पानी उयो त्यो बोतलमा हालेर लगेको थिएँ नि, त्यो मैले यहीँ लिएर आएछु क्या। अनि थाहै भएन, पानी भनेर खाइदिएको त मासुले, मर्दिनँ त होला यार, तर पेट्रोल खाँदा त। ल ओके साथीहरू, अहिले चाहिँ टक्क म यहाँ अफिसमा आइरहेको छु होइन। अनि यहाँ अफिसमा चाहिँ किन आएको भन्दाखेरि यहाँ बान्डाको काम हुँदो रहेछ, सो त्यसले काम गर्दैछ, झ्यालहरू उयसमा हाल्दैछ है। अनि म चाहिँ त्यसलाई सघाउनुको लागि जान आँटेको होइन। अनि अर्को कुरा चाहिँ के हो भने मेरो मोबाइल, मैले मोबाइल लिइरहेको छु, मोबाइलको अनबक्सिङ भिडियो पनि म तपाईँहरूलाई देखाउँछु होइन। तर त्योभन्दा अगाडि चाहिँ मेरो मोबाइल आउनुभन्दा अगाडि चाहिँ दोकान गएको आउँदैछ अरे क्या, अब कतिखेर आउँदैछ कतिखेर आउँदैछ क्या, अब पर्खिँदा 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 अति भइसक्यो म्याकुरी यार, आमामा 24 घन्टा हुन आँटिसक्यो, 24 घन्टाभन्दा धेर हुन आँटिसक्यो। सो यो कुरामा चाहिँ एकछिनमा डिस्कस गरौँ ल है। अहिले चाहिँ टक्क बान्डेले काम गर्दैछ है। ल ल ल छिटो छिटो। अनि चाहिँ टक्क बान्डे आमामा ए हेर्नु ल, मान्छे मात्र सानो खुवाइ मात्र धेरै भन्नुभएको छ नि, काम कत्रो गर्छ हेर्ने, त्यत्रो ठुलो सिसा सेक्सन बोकेर हेर्नु ल। आमा यता हाम्रो भेनाले नि बोक्नु हुँदैछ है। म चाहिँ अब टक्क तल गरेको चाहिँ सघाउने काम गर्छु, यहाँ पनि बोक्नु चाहिँ बोक्छु, तर मैले गरेँ भने कसले भिडे, तर म पनि बोक्छु साथीहरू एकैछिन ल।
आज कहाँबाट माया जागो हौ दाइ?
कुन यो बोक्नु कुन ठुलो चाहिँ यस्तो काम गर्छु कसैले देख्दैन।
ऊ पल्लो ठुलो।
कहाँ हो बाटो चाहिँ?
बाटै बाटो छ त।
अब कतिवटा ल्याउँ, अब कतिवटा छ? अझ काम गर्दैन भन्नुभएको थिएँ मैले, किन काम गर्दैन?
22वटा जम्मा जम्मी।
तपाईँहरूले नदेखेकोमा त जहिले तहिले मोबाइल यसो तेर्साको मात्रै देख्नुहुन्छ, अनि काम चाहिँ गरेको देख्नु हुँदैन। सो लगिसक्यो, ओभर गरिसकेँ मैले, कतिवटा काटेको छु क्या, थोरै लगिसक्यो मैले, पल्ला ओसारिसकेँ। ओइ म्याक्री म्याक्री
ओभर धेरै गर्नुभयो जस्तो लाग्यो।
अनि यत्रो थोरै बोकेँ त भा, अनि गल्दिनँ त।
17वटा झ्यालो।
ल बोक, दुई पल्ले हो भने 34वटा पल्ला।
दसैँ घर चाहिँ यही हो।
17 18 19 20 हजार त यहीँबाट आयो त नि, डाइरेक्ट। ए 20 हजार होइन, 22-23 हजार हुन्छ 90को होइन। अनि आमामामा
भेन्टिलेसन छ, ढोका छ।
भेन्टिलेसन पनि छ, अझ ओभर कमाउने भइसक्यो यो पनि। के केटीमाङ जाने?
अहिले त हतार छैन, अलिक मजाले कमाउनु दिनु न तपाईँको भाइ रिच होस् न।
त्यो त गाह्रै छ हौ यो जुनीमा त, हामीलाई त धनी हुनु त यो जुनीमा त गाह्रै छ। हेर हाम्रो भनेको यो कमाएर खाने, काम नगरिकन खानै पाइँदैन हामी भनेको, बुझ्यौ? अनि मैले चाहिँ होइन जस किस्ताबन्दीमा मैले चाहिँ एउटा स्यामसङ फोन लिएको थिएँ होइन। अनि त्यो चाहिँ अब जस फोन आउनु बाँकी छ होइन। अनि त्यो चाहिँ म तपाईँहरूलाई अनबक्सिङ एकछिनमा देखाइ नै हाल्नेछु। मैले अघि कुरा गरेको चाहिँ त्यही फोन हो होइन। अनि अब कस्तो भने यो फोनबाट चाहिँ अलिकति क्वालिटीहरू तपाईँलाई राम्रो लागेर कति भिडियोमा चाहिँ अब मैले कमेन्टहरू परिरहेको थिएँ क्या, भिडियो क्वालिटी बढाउनु पऱ्यो अलिकति होइन, फोनहरू अलिकति राम्रो ल्याउनु पऱ्यो, भिडियो क्वालिटी भएन, क्यामेरै राम्रो भएन भनेको अब त्यस्तो कमेन्टहरू आइरहेको थियो। सो त्यही भएर चाहिँ मैले अब एकैचोटि त किन्नु कहाँबाट सकिन्छ र साथीहरू, अब एकैचोटि किन्ने पैसा पनि हुनु परेन होइन। त्यही भएर चाहिँ मैले किस्ताबन्दीमा फोन लिएर आएको छु एउटा है। हेरौँ अब कस्तो हुन्छ, म त तपाईँलाई अनबक्सिङ गरेर देखाइ नै हाल्नेछु अवश्य है।
के गर्नु गरिबदेखि मान्छे कमाएर खानै पर्यो, जमाउनै पर्यो, दसैँ आइसक्यो, अरू के भन्नु, खानुपर्छ, लगाउनुपर्छ होइन।
ल जानु जानु होइन, म आउँछु पछाडि पछाडि। ल साथीहरू म चाहिँ पछाडि पछाडि। ओइ पानी पर्दैछ तर म के गर्नु, नजाऊँ कि के हो म त? अब झार्नु पऱ्यो नि त। अनि पानीले त बिरामी हुन्छ त नि।
भिज्नुहुन्छ भने नआउनु, भिज्नु।
अहिले पानी रोक्यो भने आउँछु ल म। पानी पर्न थाल्यो क्या। अनि त्यहाँ छ केटाहरू हेर होइन, साथीहरू यार जानु खोजेको हो नि, के गर्नु, पानी पऱ्यो क्या। अझ पानी पर्दैछ साथीहरू है, पानी पर्नेलाई पर्न दिनुपर्छ है। अनि त्यसपछि मेरो नयाँ फोन आइसक्यो, यहाँ छ यी। सो यहाँ छ यी नयाँ फोन है, चार्जर आउँदो रहेछ यसमा। सो नयाँ फोन, अब यो अनबक्सिङ चाहिँ म आज गर्दिनँ साथीहरू, थाहा छ आज म गर्दिनँ, किन भन्नु न अँध्यारो पनि भइसक्यो होइन। अनि आज अलिकति मुड पनि अफ अफ छ क्या, अहिलेदेखि कुरेको मैले हो। आमामामामा 24 घन्टा ट्याक्कै एक दिन लाग्दो रहेछ साथीहरू नि फोन आउनुको लागि। अब एकैचोटि डाइरेक्ट पैसा दिएर लिएको भए त एकैछिनमा आउँथ्यो होला, अहिलेको अहिले अब जहिले पैसा दिनु साथी मोबाइल आइहाल्थ्यो होला होइन। अब यो त के भने EMI कि के भन्छ नि, किस्ताबन्दीमा हो नि त, अब लास्टै झ्याउ हुँदो रहेछ यार। मलाई त बढी गिदी लाग्यो यार, जतमा लिएछु जस्तो लागेर आमामामामा यार। म त होइन, मैले त अरूको त्यो भिडियोतिर देख्थेँ होइन, त्यो EMI कि के भन्छ त्यो यसो भरेर फर्मसर्म भरेर उयो गरेर जस दिइसकेको 1-2 घन्टा लाग्छ त्यस्तो टाइम मैले सुनेको पनि थिएँ। अनि त्यही भएर चाहिँ मैले गरेको ट्याक्कै एक दिन लागेर चाहिँ यस्तो गिदी मलाई आज। त्यही भएर साथीहरू भिडियो बनाउनु मन छैन है। अनि अब एकैचोटि भोलि म अनबक्सिङ गर्छु होइन। आज मेरो मुड पनि अफ अफ छ क्या, मलाई बनाउनै मन लागेको छैन भन्नु पर्दाखेरि। अनि कस्तो गिदी त्यत्रो पर्खिनु पऱ्यो आमामामामामा यार। सो साथीहरू एकैचोटि भोलि भेटौँ है त साथीहरू। हेलो सो साथीहरू welcome back to my channel. Next day त्यही भ्लग है साथीहरू। यहाँ चाहिँ म चाहिँ 11 बजी उठेको होइन, हेर्नु नि पानी परेको परेको रहेछ साथीहरू। अब भोक पनि लागिरहेको छ मलाई होइन। अब मैले खास चाहिँ मेरो मोबाइल अनबक्सिङ गर्नुपर्ने छ हो किन भन्दा, अनि मैले मोबाइल अनबक्सिङ गर्न आँटेको थिएँ। मैले यस्तो सोचेँ क्या, मेरो बुढीले फोन किन्दा पनि त त्यसो त उयो हामी दुईजना भएर अनबक्सिङ गरेको थियौँ होइन। अनि बुढीसँगै म पनि अनबक्सिङ गर्छु भनेको पानी परेर परेर मायाकुरी मरेकै जुनी भइरहेको छ, मरेकै जुनी भइरहेको छ साथीहरू। हुन त अब मेरो बुढीको त आइफोन थियो, अनि अब अनबक्सिङ गरेँ मेरो स्यामसङ। फेरि मलाई भन्नुहुन्छ भने साथीहरू मलाई आइफोन मन पर्दैन है, मेन कुरा चाहिँ म चाहिँ डाइरेक्ट भनिदिन्छु। किन मन पर्दैन भन्नाले पनि अब धेरै जग्गा रिजनहरू। अब हामीले जस्ट एकैचोटि 15-20 मिनटको भिडियो बनाउनु पऱ्यो भने पनि बनिँदैन क्या। कसरी भन्नु पर्यो होला तपाईँहरूले? अब ननस्टप भिडियो बनाउनु पऱ्यो भने 15 मिनटदेखि उता, 15 कि 20 मिनटदेखि उता चाहिँ टेम्परेचर हाई भनेर मोबाइल आफै अफ भइदिन्छ, गिद्दी क्या। मेन कुरा चाहिँ अब त्यही ल यिनै भिडियो बनाउन कोही बेला मोटो भ्लग अब बोलिँदै हिँडेला त्यतिखेर पनि धेरै। अनि मलाई चाहिँ त्यही भएर त्यो आइफोन चाहिँ मलाई गिद्दी लागेको। प्लस अर्को कुरा चाहिँ के भने अब ब्याट्री पनि अब त्यस्तै फेरि होइन, खासै अब नटिक्ने। ए के भन्नु अब छोडिदिउँ, अब मन पर्नेलाई मन परि नै हालेको छ है। अनि मेरो बुढीलाई मन पर्यो, मेरो बुढीले किन आइफोन, अब मलाई चाहिँ अब एन्ड्रोइड फोनै मनपर्छ, अब अरू जुनै फोन पनि होइन। अनि मलाई त्यही भएर मैले अर्को फोन किनेँ। सो यो अनबक्सिङ चाहिँ म साथीहरू अब म मेरो बुढीसँग गर्छु भन्ने चाहिँ मेरो धारणा, मेरो मानवता थियो होइन। तर अब पानी परेर लास्टै तनाव छ हेर्नु, यस्तै पानी पर्दै भए पनि म जान्छु ससुराली जान्छु। अब बुढीलाई यता बोलाउनु त पर्ने थियो अब यसो सोचेँ क्या, बिचरा अब पर्दैको छ मान्छे होइन, होस् न त मै नै उता जान्छु नि त भनेर मैले यसलाई किन बोलाइराख्नु, पढाइमा किन डिस्टर्ब गर्नु होइन, एक्जाम हुँदैछ त्यही माथि भनेर चाहिँ मै नै उता जाने भएँ। तर पानी परेछ, पानी पर्दै भए पनि म रेनकोट लगाएर भए पनि जान्छु साथीहरू है। टक्क चप्पल लाउनु पर्ने हुन्छ साथीहरू है। अनि रेनकोट लगाएर जान्छु म, रेनकोट त लाउनु पऱ्यो फेरि, नत्र पानीले भिज्छ मेरो मोबाइल, नयाँ फोन पानीले भिज्यो भने गिदी हुँदैन। ल लाग्यो साथीहरू, अहिले अब एलियन जस्तो देखिरहेको होला है। पानी परिरहेको छ नि त, हेर्नु न बाढी आएको हाम्रोमा, चप्पल लगाएर चाहिँ सजिलो हुन्छ क्या। सो म जाँदैछु है। ल साथीहरू अहिले चाहिँ म टक्क जङ्गलमा आइपुगेको छु है। पानी परेको हेर्नु न, पानी परेको हेर्नु बा, यस्तो पानी परिरहेको छ आमामा हेर्नु त। अब फेरि यो पानीमा त नभिज्नु, रेड जोनमा परेको छ भन्छ, म त रेड जोनमै परेको जस्तो लाग्यो यार। भिज्दै भिज्दै आएको, अब पानी रोकिँदैन त, दुई तिन दिन, अझ दुई तिन दिन पानी रोकिँदै रोकिँदैन नि साथीहरू। त्यो म चाहिँ टक्क यहाँ जङ्गलमा आइपुगेको छु, जङ्गलको बिचमा अब चाहिँ म टक्क लाग्दैछु है। साथीहरू पानी पर्दैछ, मेरो फोन पनि बिग्रिन्छ, होइन। अब चाहिँ एकैचोटि ससुराली पुगेपछि भेटौँ है त। अलिक उता जाउँ। अरे के हो? ए ल साथीहरू मेरो मोबाइल अनबक्सिङ भइसक्यो है। अनि यहाँ मैले चाहिँ अनबक्सिङ गर्दाखेरि चाहिँ अब पहिला यो फोन पनि सुन न के
ए लाला, तिम्रोमा अनबक्स गरेको भिडियो बनाउँदै होला नि है। म त बोलेर बोलेर सबै मेरोमै भाक्राङ भुत्रुङ च्याता च्यात भएर त नि यहाँ त नाङ्गै भइसक्यो त।
अनि त्यही भएर भइसक्यो। अब अनबक्सिङ पुरा हेरे एउटै होइन, तिम्रोमा हुन र मेरोमा हुन।
सरी हो,
अनि यहाँ मेरो टक्क फोन खोल्दैछ है है
अब यो भक्को भएछ, घुमेको घुमेछ, के हो के हो।
होइन काम उयो भइरहेको के
मलाई आउँछ यो पढ्न। Preparing for mobile connect,
आमामा preparing हो। ए होइन होइन ल ल ल ए कस्तो खालको
preparing के अरे प्रिपेरिङ।
कस्तो तिमीले बिर्सायो मलाई यार।
मलाई आउँछ यो भन्न आउँछ कि तर उयो गर्नु नआएको क्या मलाई।
प्रिपेरिङ प्रिपेरिङ ए भयो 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 भयो।
प्रिपेरिङ मलाई उ गर्न आउँदैन क्या पुरा मेरो मुख लटपट।
अब यहाँ के गर्नुपर्छ?
Preparing to connect to a mobile network.
Connect to mobile network.
आमामामा राम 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 राम, तोबा तोबा तोबा,
के
के होइन, बुझिसक्नु भइसक्यो। अब काटी scan QR code, search for mobile plans, setup later in setting.
त्यसमा होइन ल, यसमा हो ल।
यता
ल माइकोरी
यता कनेक्ट भयो।
ए फेरि अघिकै आयो। के के हो के के
ए मेरो नङ राम्रो देखिरहेको होला होइन?
ए ए यही हो मलाई लाग्यो।
अघि मैले हजुर गेटिङ your phone रेडी अरे बुढा, बुढा getting your phone ready, this may take a few minute.
चल्न नि छिटो पकाउन, भोक लागिसक्यो हो। A
देख्यौ,
ठिक छ। अनि म चाहिँ साथीहरू टक्क उठ्नु साथै, अघि म उठ्नु साथै मैले भने नि यता जान्छु। अब
टाँसिराख्छु
पहिला मेरो बुढीको फोन अनबक्सिङ गर्दा नि दुईजना थियौँ, अनि ल अनि मेरो फोन पनि गर्दाखेरि दुईजना हौँ न त भनेर चाहिँ छस्सा आएको।
टाँसिराख्छु।
पानीले भिजेर पानीले भिजेर फेरि म चाहिँ भोलि आएको, अनि मासु लिएर आएको भएर सालनानीले सालनानी अलिक दामी पकायो है।
त्यो तर कालो न कालो देखिरहेको छ त यो मोबाइल।
देखो यहाँ हेर यस्तो छ क्या यो मोबाइलको।
अहिले घुल्ने हो क्यामेरा पर हेर्दै भने
कस्तो लागिरहेछ नि बुढाको नयाँ फोन देख्दाखेरि?
राम्रो लागिरहेछ मलाई त, कस्तो मिठो रङमा लिएको क्या पुरा।
हो
आमामामा वाउ, कस्तो मलाई मनपर्छ। अस्ति मैले पनि पुरा आइफोन 7 को साथै यस्तै रङ लिएको भयो भने चाहिँ टाइटानिक ब्लू भन्दै थियो नि त्यो दोकानको मान्छेले होइन।
अब जे छ त्यसमै खुसी हुनु सिक्नुपर्छ क्या। छोड्दै अब किन मन खल्लो बनाउनु, के भन्छ अनि किन त्यस्तो भालिएको हुने रहेछ?
मलाई केही त भएको छैन रहेछ अनि अहिले यो देखेर
हो हो त भन्नु भने नि मनलाई उयो गर्नु हो क्या।
ल
ल भएन, खोलेन।
खै त खुल्दैन त हौ, मलाई त अब त रिस पो उठ्नु थाल्यो हौ।
आमामामा तिमीले के थिच्यौ क्या थिच्नु चाहिँ यहाँ?
यता आफूले थिचेर अहिले
होइन तर भइरहेको छ त, गेटिङ your phone ready भनिरहेको छ त नि। अब एकछिन राम्रो कुरा हुनुको लागि टाइम लाग्छ क्या। यहाँ नराखौँ न, झर हुँदा सक्यो त, यता राख्नु पर्छ। छोड छोड दे.
आमामा राम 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 ल ल ल।
खै हो माको ल यार साथीहरू, यो खै के के माग्छ के के माग्छ यार मान्छेले, म त गिदी लागिसक्यो यार। के गर्नु बुढी, यो त खोलिएन त भने।
म त आउँदैन अनि म त हेरिरहेको छु कतिखेर खुल्छ र क्यामेरा चेक हानिदिउँ भनेको खोइ छैन।
बिचरा बुढीले क्यामेरा चेक गर्नुको लागि अहिलेदेखि रेडी गरेको होइन। यो चार्ज हाल्दै यो अहिले छोडिदियो, एकछिन गर्नु खोलौँ ल। ल चार्ज हाल्दा चार्जै छैन हेर त। चल्दैन नि
अच्छा
के मासु थोरै छ र चाक्रा चाक्रा सक्यो कि हो?
टाकेको पनि छैन, भर्खरै तेल झिकाल्दैछु यहाँ हेर्नु,
यो मासु त यहाँ सुन न, मासु त्यत्रो लिएको जस्तो लाग्छ, यहाँ घटेर हेर्नु न,
यहाँ हेर्नु भर्खर तेल झिकाल्दैछु
राम राम राम
चाखो जस्तो छ।
बाबु।
राम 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 राम। तँलाई हात पक्का भनेको कि तँलाई गोजी, यसले गोजीमा हालो जस्तो छ।
गोजी छ, गोजी छ
अहिले फेरि यहाँ गोजीमा हाल्छ हाल्छ होइन बुढा, अनि
ए भयो भयो, यो धेर घट्छ क्या।
यहाँ, टमाटर हालेको छ क्या
गोजीमा हाल्छ अनि टोइलेटमा गएर खान्छ।
मम्मी हेर्नु है,
ल हाल्दो, झोला हाल्दो, झोला हाल्दो।
झोले चिन टमाटर हालेको छ क्या।
ए good, very good very good.
अघि आयो भने त बोकेर टोइलेट जानु पर्यो भनेर आफै गएछ भरेछ।
हो
भगवान् भेना देखेर यस्तो साह्रो लजाएको। राम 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 राम।
बाफ्रे
ओइ नि त मलाई अचार ल्याइदिनु भएन रे।
ला कस्तो बिर्स यार।
ओ यस्तो बिर्सिने माया नगर्ने हेपेको हेपेको। अब नि टेन्सन नगर, म भोलि गएर ल्याइदिन्छु ल धरान गएर।
आइ गर्दै न। ल ल छिटो झोला हाल न, खाइदिउँ।
एकछिन भन्छु।
पेट्रोल हालेर गएको थिइनँ म रत्नचोकबाट, बिहान खाएछ, पानी भरेर खाएछ।
हो त, त्यो पेट्रोल खाएकोदेखि मैले अनि त्यो ढ्याउ गर्दा पनि त्यो याकको वागेछ मलाई। किन ल्याएको त्यो बोतल?
फ्यालै ठाउँ नभएर
ल्याउ न हौ, कस्तो आफै पो खाँदै रहेछ, ल्याइदिन्छ भनेर बाहिर बसेको बसेको गर्छु म।
ल न म ल्याइदिन्छु भेना, यसले ल्याइदिँदैन क्या।
ल्याउ ल, धन्यवाद।
ए हाल्दैन ल।
आऊ आऊ बाहिर मासु भात लिएर आऊ।
त्यो देख्दा नगर न,
अनि कस्तो गफ गर्दा पनि रुनु आउँछ?
कहाँ
कुन गीत हेरेर रुनु मन लाग्यो अरे?
ए हजुर होइन, ढकमक्क फुल देउसी र भैलो देउसुरे टुङ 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 ए हजुर यसपालिको भन्ने।
अनि त्यही गीत हेरेर रुको? अहिले पनि रुको?
अहिले त हेरेको होइन, अहिले त त्यो सम्झेको।
सम्झेर रुको?
नगर न बुढा। त्यो हेरेको बेलामा त मलाई कस्तो, म त रुँदै थिएँ अनि मम्मीले देखिहाल्नु भयो। यहीँ बसेर खाँदै रुँदै थियो, चिउरा चबाउँदै रुँदै थियो।
ल खाऊ खाऊ छिटो, जतमा रुइन्छ। यस्तो भिडियो हेर्दाखेरि रुन्छ, अनि त्यो कुर्दाखेरि चाहिँ के हुन्छ?
गुड न एकचोटि, तिम्रो नि अनि दाँत झर्छ, आँखा फुलिन्छ अनि थाहा हुन्छ।
ए यस्तो बोल्छ। ल खाऊ खाऊ
हाम्रो चाहिँ अहिले नयाँ मोबाइल ल्याएको पार्टी, त्यो पनि बुढाबुढीको मात्र पार्टी हुँदैछ।
मासु भात।
आमा बाउ त्यहाँ बसेर हेरिरहेछ, बहिनी भित्र सुतिरहेछ, बोजू किनभने चाहिँ सबैले खाना खाइसक्यो कि म मात्र खाना बाँकी थियो, अनि भाइरसले खाएको थिएन, त्यही भएर बुढाबुढी चाहिँ बसेर खाँदैछौँ क्या अहिले।
बोजू उता हो, कस्तो दामी देखेर न मासु।
मासु त तिम्रो लागि त मासु त अनि राम्रै देख्छ नि त, अनि तिम्रो लागि त के हेर्नु राम्रो त कि मासु त कहिले देख्दै देख्दैन। नगर न खोइ छुवा
के के भयो माइको मोबाइलै ओपन हुँदैन त यार। यता बोजूले खानुहुँदैछ आलु, उसिनेको आलु, रक्सी। यता मेरो मोबाइल नोकियाको। ल साथीहरू, फोन चाहिँ खोलिसकेको छ है। यसको क्यामेरा चेक गर्नुपर्ने, मेन चाहिँ अब चाहिएको भनेकै क्यामेरा हो होइन। क्यामेरा ठिकै छ जस्तो लाग्यो है, ठिकै होला यतिकै। बोजू छाता उहाँ छ, छाता ऊ, छाता उडेर जानु,
लुगा खिच्यौ भनेर घाम लगाएर खिच्यो।
घाम लागेको छैन, पानी परिरहेको छ बोजू।
आइतबारसम्म आउँछ।